तिमी यतै काटेको है, म खानापिना पकाइसकेँ है। म माथि काटेँ, पुग्यो भारी? ए ल, म माथि गएर आउँछु। अगाडि नै मिसेस है, अगाडि नै आएर घाँस काट्नु थालेँ। म चाहिँ खानापिना पकाएर निस्केको नि त। बिहान चाहिँ प्रायः म पकाउँछु, बेलुका पनि मेरो त्यही हो, खाना पकाउने काम पर्छ। र यहाँबाट चाहिँ पानी पनि बनाउँछु ल, गएँ म। पानी बनाउनु होइन, पानी पनि बनाउनु, त्यहाँनिर नि घाँस पनि लिएर आउँछु। अन्त च्याउ पनि हेर्छ है, अन्डे च्याउ। पानी त परेको छैन र पनि च्याउ पनि खोज्छु, पायो भने त ल्याउँछु नि हौ। अन्डे च्याउ, अस्तिको चाम्रे च्याउ, अहिले अन्डे च्याउ। च्याउ पनि 3-4 किसिमको हुन्छ। अन्त झरी च्याउ पायो भने झरी, भाइ उठिरहेको छ। ल सतै साथीभाइ, अब गाउँले जीवन सुरु भइसक्यो, के गर्नु। मेरो पानीको मन पनि देखाउँछु ल तपाईँहरूलाई। ल आज चाहिँ एकदमै देखाउनै पर्ने भयो। यो हर घर जलको पानी पाइप हेर्नुहोस् न, यो नाम मात्रै भयो, यो एकदमै घोटाला भएको छ। यो के भन्नु र, भनि नसक्नुहोस् अहिले भन्यो भने हो। ल यसरी आयो फरेस्ट एरिया, यसरी यहाँ डढेलो लागेको छ है, र घाँसहरू मजाले पलाएको छ क्या। यता च्याउहरू पनि हुन्छ। अस्तिको अगाडिको भिडियोमा त मैले त्यो भिरमुनिकोदेखिको चाहिँ त्यो देखाएको थिएँ, च्याउहरू टिपेको है। र अहिले चाहिँ यहाँ मेरो फिलहाल घर अगाडि डाँडादेखि यस्तो फरेस्ट एरिया छ, एकदम डढेलो लागेको छ हेर्नुहोस् न। र डढेलो लागेर पनि घाँसहरू नयाँ पलाइसकेको छ। आम्मा होइन, हरियाली। अब घाँस चाहिँ भनेको यतै काट्छु म, तपाईँको यही लाइन काट्छु घाँस। घाँस पलाइसकेको छ। अब पानी चाहिँ पहिला बनाउँछु। यो तपाईँको मन, यो बरको रुख हो है। अब त बढ्नु पर्ने नि त, अलिअलि पानी परेको छ, पानी छैन रहेछ, हेर्नुहोस् त पानी छैन। अन्त मैले अस्ति पहिलाको साल चाहिँ यहाँ यो धोक्रेको रुखहरू लगाएर रोपेको थिएँ है। यसपालि रोप्नु पर्ला जस्तो बर्खामा। यहाँ चाहिँ रुखहरू रोप्नु भनेको छ यसपालि। लास्ट इयर मैले धोक्रेको रुखहरू सारेको थिएँ है पानीको लागि। यसरी सार्नु पर्छ मनमा। यहाँ भित्र छ पानी चाहिँ, यहाँभित्र छ पानी हो। यति बेला बग्नु पर्ने हो नि पानी, के भयो? पानी आउँदैछ। पानी एकदम बढेको छ यसपालि। पानी यहाँ रोकिएको छ नि पानी। ल जाँदा अब यहाँबाट यहाँ सफा गर्नुपर्छ। एकदमै शुद्ध पानी है यो चाहिँ तपाईँको। ल बढे पानी बढे है। यहाँ छ यसरी यसरी यो रुख भएको फेदमुनि पानी छ। यता साइडमा चाहिँ बरको रुख छ दुईवटा। र यसरी पानी चाहिँ अलिकति बन्द भएको रहेछ। यो ढुङ्गाले गर्दा डिस्टर्ब हुन्छ नि त पुरा, त्यसले गर्दा चाहिँ पानी आउनु मानेको छैन। यो पनि खोल्नुपर्छ। पानी चाहिँ मेन इम्पोर्टेन्ट हो। आयो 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 पानी आयो आयो जस्तो लाग्यो। ल साथीभाइ, यो यस्तोतिर पानी चाहिँ बढ्यो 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 पानी। यस्तो भएछ नि त पानी, सबै यस्तो भएछ नि त। पानी बढ्यो बढ्यो, पानी बढ्यो, यसरी बढ्ने अघि सुक्खा थियो। ल ल साथीभाइ, पानी बनायौँ हो। रुख बढ्यो, पानी बढ्यो भने हो, पानी बढिगयो, अघि थिएन पानी, अहिले बढिगयो। हेर्नुहोस् है, यसरी गङ्गेटाले चाहिँ बिगारेको रहेछ। पानी आइगयो अहिले, हेर्नुभयो। अब यो मैला जाँदैछ झन् त, अब यो सफा हुन्छ घर जाँदा। ल यो चाहिँ पानी बनाउने काम पनि भयो साथीभाइ। अब चाहिँ घाँस काट्दैछु, यहाँबाट जाँदैछु काट्दै। ल यहाँ माथि काट्यो है घाँस चाहिँ माथि साथीभाइ, यहाँ माथि काट्यो, माथि माथि काटेर चाहिँ आधा बाटो चाहिँ आइरहेको छु साथीभाइ। अब यहाँबाट जाँदैछु। ल साथीभाइ यस्तै छ है, यहाँबाट जाँदैछु। भुत्रो पाउँथ्यो च्याउ साथीभाइ, पानी पऱ्यो अब च्याउ पाउँथ्यो, छुक्का टन्ना टन घाम छ, अन्त कहाँबाट च्याउ पाउँछ। अन्त अलिकति गुर्बो चाहिँ पाएँ साथीभाइ, यो गुर्बो चाहिँ मै प्रायः खान्छु है। गुर्बो पनि फक्रिसकेको छ अब, समय अब हुर्किसकेको छ गुर्बो पनि है। यहाँबाट चाहिँ अब निस्किसकेको छु, घरतर्फ जाँदैछु तल। ल है साथीभाइ हौ, आमामामामा यस्तो मजाको बिहानको सुनसान चिसो हावा है। यहाँ गुर्बो राखेँ है साथीभाइ, आएँ गोठको छेउ कता गयो मिसेस पनि अघि ल्याएछ घाँस, एक्लै छु आज क्यामेराम्यान पनि, के गर्दैछ। ल अब आइसक्यो, अब नाम्लोहरू निकाल्नु पऱ्यो, ए कचियाहरू राख्नु पऱ्यो, धानहरू पाक्दैछ, यस्तै छ है। घाँस आए, यो मिसेसले एक भारी ल्यायो, मैले एक भारी ल्याएँ है। यही गोरुलाई चाहिँ स्याहार्नु पऱ्यो साथीभाइ क्या। अनि हेर्नुहोस् त यो, यसले फेरि दोहोरी उयो गरेछ। ए गोबर सोरेर सोरौँ भनेको त, गोबर सोरेछ मिसेसले। ल साथीभाइ एउटा गोरु छ एउटा सानो, यो निकै गतिलो भइगयो। ल त साथीभाइ यस्तै छ गाउँले जीवन। Bye bye.